दुई बलशाली राक्षस थिए, हिरण्यकशिपु र हिरण्याक्ष। यी दुवै दाजुभाइ थिए। उनीहरूले देवतामाथि आक्रमण गरी इन्द्रलोक जितेका थिए। तर समय सबैभन्दा शक्तिशाली हुन्छ। हिरण्याक्ष एक दुर्घटनामा मारियो र हिरण्यकशिपुलाई भगवान नृसिंहले वध गरे। हिरण्यकशिपुको मृत्युपछि उसको छोरा प्रह्लाद सिंहासनमा बस्यो, तर उसको शासन लामो समय टिकेन। हिरण्याक्षको छोरा अन्धकले प्रह्लादलाई हराएर राज्य कब्जा गर्यो। अन्धकले प्रह्लादलाई बन्दी बनायो र आफै असुरहरूको राजा बन्यो। उसको मनमा देवताहरूप्रति पुरानो शत्रुता थियो। उसले विशाल सेना तयार गर्यो र अमरावतीमाथि आक्रमण गर्ने योजना बनायो। इन्द्रलाई यो खबर मिल्दा उनी चिन्तित भए। उनलाई थाहा थियो, देवताहरू मात्रले अन्धकलाई हराउन सक्दैनन्। त्यसैले उनले नारदलाई बोलाए। "नारदजी, पृथ्वीका महान राजाहरूलाई बोलाउनुहोस्, हामीलाई सहयोग चाहिन्छ।" नारद दक्ष प्रजापतिको दरबारमा पुगे। दक्षले सहयोग गर्ने वचन दिए। तर उनले एउटा महत्त्वपूर्ण कुरा भने, यदि शिवले साथ दिए, विजय निश्चित हुनेछ। नारद शिवको खोजीमा काशीतर्फ लागे। जंगल, गाउँ हुँदै अन्ततः जय महादेवको आवाज गुन्जियो। शिव प्रकट भए। "नारद, किन आएको?" नारदले देवताहरूको संकट बताए। शिव मुस्कुराए र बोले, "अन्धकको अन्त नजिक छ, म युद्धमा जान्छु।" छिटै युद्ध सुरु भयो। दुवै पक्षका सेनाहरू भिडे। शिवको रौद्र रूप देखेर शत्रु काँप्न थाले। तर शिवले भने, "अनावश्यक हत्या नगरौं, शत्रुलाई हराउनु नै हाम्रो उद्देश्य हो।" शिवले धनुष उठाए, अन्धकलाई निशाना बनाए। एकै बाणले अन्धकको अन्त भयो। युद्ध समाप्त भयो। देवताहरू विजयी भए। इन्द्र धन्यवाद दिन गए, तर शिव अन्तर्ध्यान भइसकेका थिए। पछि सबैले विजयको श्रेय दक्षलाई दिए, तर नारदले भने, यो विजय भगवान शिवकै कारण सम्भव भयो। समाप्त।